माटोको समस्या र माटोमा लाग्ने किराहरूको बारेमा निवारण कसरी गर्न सकिन्छ भनेर उहाँले दिनुभएको तालिमबाट चाहिँ यो 45 मिनटको टाइममा चाहिँ हामीले धेरै कुरा सिक्यौँ जस्तो लाग्छ। मैले पनि यहाँनिर धेरै कुरा बुझेर कसरी रोगको नियन्त्रण गर्ने, कुन रोग लाग्दा चाहिँ हामीले कसरी समाधान गर्न सकिन्छ भनेर यो कुराहरू हामीहरूले बुझ्यौँ। म चाहिँ यसमा धेरै खुसी लागेको छ। अब हामीले यत्रो नथाहा भएको कुराहरू पनि यो 40 मिनटको टाइममा चाहिँ हामीले धेरै कुरा सिक्यौँ जस्तो लाग्छ र यो तालिमबाट चाहिँ केदार सरलाई म धन्यवाद दिन चाहन्छु।
आज अब कार्यक्रममा म अलि ढिलो आएको थिएँ। यो कार्यक्रमको जानकारी अब अलि ढिलो नै पाएँ। हाम्रो रामधन्य सर जानुभएको थियो हामीलाई खबर गर्नको लागि। सर्वप्रथम त म रामधन्य सर लगायत केदार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले गर्ने पेसा भनेकै कृषि हो, तर हामी चाहिँ कृषि त गरेका छौँ, खेती गरेका छौँ, तरकारी खेती पनि लगाएका छौँ, तर रोप्दा चाहिँ रोपेका छौँ, उत्पादन चाहिँ अलि नभएकै हो कि जस्तोमा पनि छौँ। किनभने आफूले चाहे अनुरूपको उत्पादन लिन सकेका थिएनौँ। सरले पनि त्यही कुरा हामीलाई जानकारी गराउनुभयो। थाहा छ तर व्यवहारिक चाहिँ छैनौँ हामी कोही पनि। त्यही भएर अब विषादीहरू एउटा विषादी एकपल्ट विषादी हाल्दाखेरि हुने ठाउँमा हामीले 100वटा विषादी छरेका रहेछौँ। त्यस्ता कुराहरू पनि हामीलाई जानकार भयो छोटो समयमा पनि। यस्ता कार्यक्रमहरू अझै आएर अलिक धेरै सिक्न पायौँ भने हामी पनि केही गर्थ्यौँ कि, अर्ग्यानिक खाना पाउँथ्यौँ कि। किराको समस्या धेरै ठुलो समस्या भनेको चाहिँ हाम्रो क्षेत्रमा किराकै समस्या छ। मकै लगाएका छौँ, यसपालि त मकैमा त्यो खुम्ले किरा र लाहीले सुत्ला लाग्नै पाएन मकै। त्यस्ता कुराहरू पनि जानकार भयो छोटो समयमा पनि। यति भनाइहरू राख्दै धेरै धेरै केदार सर र हाम्रो रामधन्य सरलाई धेरै धेरै धन्यवाद दिँदै सबैजना आएर यो कार्यक्रम सफल पारिदिनु भएको पनि सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
हलमा हामीले चाहिँ केदार पोखरेलज्यूबाट कृषिमा स्वस्थ माटो, समृद्धि किसान र शुद्ध भोजनको बारेमा चाहिँ केही कुराहरू सिक्ने अवसर पायौँ। यसमा माटोमा भएका अम्लीय क्षारीय तत्त्वहरूलाई कसरी निर्मूल गरेर तटस्थ माटोको निर्माण गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामीले केही जानकारी पायौँ। हुन त अब 45 मिनटको पिरियडमा अब यत्रो व्यापक कुराहरू हामीले सिक्ने सम्भावना त ज्यादै न्यून छ, तैपनि हामीले मोटामोटी रूपमा सैद्धान्तिक अवधारणाहरू संक्षेप रूपमा हामीले सिक्न अवसर पायौँ। यसमा चाहिँ हामी किसानहरूले नै जागरुक भएर माटोलाई बचाउन सक्यौँ भने मात्र हामी पनि स्वस्थ माटो हुनु भयो भने चाहिँ स्वस्थ अन्नहरू उत्पादन हुने र स्वस्थ अन्न खाएर मात्रै मानिसहरूको स्वास्थ्य सुधार हुने कुरामा चाहिँ यो जानकारी पाइयो। र यसमा हामीले गर्नुपर्ने कुराहरू धेरै रहेछन्। हामीले अज्ञानतावश रासायनिक मलहरू धेरै प्रयोग गरेर उत्पादन बढी लिनका लागि अज्ञानतावश धेरै माटो बिगार्ने काम गरेका रहेछौँ। यस कुरामा चाहिँ आज केदार सरको वक्तव्यबाट पनि केही कुराहरू हामीले सिक्ने अवसर पायौँ। यस्तै बेला बेलामा चाहिँ यस्ता किसानहरूलाई गोष्ठी सेमिनार गराएर कसरी हामी स्वस्थ र सबल बन्न सक्छौँ, कसरी हामीले चाहिँ कृषि उत्पादन बढी लिन सक्छौँ भन्ने कुराहरूको पनि बेला बेलामा जानकारी गराइदिनु भएमा हामी सब किसानहरू कृतज्ञ रहने थियौँ भन्दै सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो छोटो समयको सानो भेलालाई चाहिँ यहीँ अन्त्य भएको कुरा पनि घोषणा गर्दै सरलाई र उपस्थित सम्पूर्ण किसान दाजुभाइहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु।